मेरो तर्फबाट नमस्कार र सम्पूर्ण अभिभावकहरूलाई पनि नमस्कार गर्न चाहन्छु। आज हामी बालबालिकाहरू एसईई दिइसकेपछि अब 11-12 मा कुन सब्जेक्ट लिएर पढ्ने, कुन विषयवस्तुमा मेरो रुचि छ भनेर पत्ता लगाउने र म के विषय लिएर अध्ययन गर्यो भने म भविष्यमा राम्रो गर्छु भनेर कसरी डिसिजन लिने भन्ने विषयलाई हामी हेर्नेछौँ। आफ्नो रुचिहरू केमा छ र कसरी आफ्नो रुचिहरूलाई पत्ता लगाउने र पछि म गएर के पढ्ने भन्ने कुरालाई हामी हेर्नेछौँ। यो चाहिँ हामी वेबसाइटबाट हेर्नेछौँ। सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइल डिभाइस अथवा ल्यापटपबाट एउटा ब्राउजर खोल्नुहोस् र त्यसपछि हामी यहाँनिर फलोअप गर्दै जानेछौँ। बालबालिकाहरू, भाइबहिनीहरू, यहाँहरूको जे कुरामा इच्छा छ, क्षमता छ, रुचि छ, त्यही विषयलाई तपाईँले लिएर अध्ययन गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसैले गर्दा एउटा वेबसाइट खोल्नुहोस्, ब्राउजर खोल्नुहोस्, त्यहाँनिर लेख्नुहोस् www.most.bagmati.gov.np, यसलाई इन्टर गर्नेछौँ। त्यसपछि यहाँ सामाजिक विकास मन्त्रालयको एउटा होम पेज खुल्दछ। तपाईँले यहाँ विभिन्न किसिमका निर्देशन अनि त्यसपछि योजना, कार्यान्वयनहरू भएका कुराहरू अनि सूचनाका कुराहरू तपाईँले भेट्टाउन पाउनुहुनेछ। यो सामाजिक विकास मन्त्रालय अन्तर्गत हेटौँडा नेपालको वेबसाइट हो। अब हामी जाँदैछौँ चाहिएको कुरो, यो सिजिएस भन्ने तपाईँले देख्नुहुनेछ। तपाईँले त्यहाँ सिजिएसमा क्लिक गर्नुहोस् अनि त्यसपछि यसको अर्को पेज खुल्दछ। यहाँनिर तपाईँले सामाजिक विकास मन्त्रालय हेटौँडा अन्तर्गत यहाँनिर तपाईँले ई-लर्निङ अनि करियर एसेसमेन्ट पनि देख्नुहुनेछ इन्टरफेस। यो इन्टरफेसमा तपाईँले क्लिक गर्नुपर्ने हुनेछ। अनि तपाईँले आफ्नो फुल नेम लेख्नुहोस्, फर्स्ट नेम, लास्ट नेम, त्यसपछि इमेल एड्रेस अनि जेन्डर, अनि त्यसपछि डेट अफ बर्थ, अनि त्यसपछि है महिना, दिन र साल बनाएर लेख्नुहोस्। अनि त्यसपछि फोन नम्बर, इमेल एड्रेस अनि कहाँ पढ्नुहुन्छ त्यो पनि लेख्नुहोस्, अनि पासवर्ड अनि रिइन्ट्री पनि गर्नुहोस् त्यही पासवर्ड, अनि त्यसपछि साइन अप गर्नुहोस्। तर मसँग चाहिँ अलरेडी भएको कारणले गर्दा मैले साइन अप now गरेँ। मैले इमेल एड्रेस र पासवर्ड हालेँ, खोलेँ। यो चाहिँ मेरो पहिला पनि टेस्ट गरेर हेरेको थिएँ। मेरो आफ्नो रुचिहरू चाहिँ तपाईँले चाहिँ एकैचोटि करियर एसेसमेन्ट क्वेसनहरू चाहिँ भेटिन्छ। तपाईँले यहाँ पढ्न पाउनुहुनेछ। यहाँ रुचि र खुबीको प्रश्नावलीहरू तपाईँले यसलाई ध्यान दिएर पढ्न सक्नुहुनेछ। युवामाझ रहेको आफ्नो मैले भिडियो लामो हुन्छ भनेर यसलाई छिटो छिटो गरेँ। तपाईँले यसलाई बिस्तारै ध्यान दिएर पढ्नुहोस् अनि प्रश्नावली सुरु गर्नुहोस् भन्नेमा तपाईँले क्लिक गर्नुहोस्। यो अभिभावकले पनि बालबालिकालाई सहयोग गर्न सक्नुहुनेछ यसरी है। तपाईँले यसरी गर्नुभयो भने तपाईँका बालबालिकाको रुचि केमा छ भनेर पत्ता लगाउन सकिन्छ। यहाँ तपाईँले देख्नुहुनेछ रुचिको प्रश्नावलीहरू, खुबीको प्रश्नावलीहरू, आफ्नो करियर छान्नुहोस् भन्ने छ। अनि यहाँनिर लेखेको छ रुचि भनेको त्यस्तो क्रियाकलाप हो जुन गर्दा हामी रमाउँछौँ र त्यसलाई हामीलाई त्यस्तो क्रियाकलाप गर्न मन लाग्छ। यस्तो क्रियाकलापले हाम्रो आफ्नो रुचि केमा छ भन्ने कुरा पत्ता लगाउन सहयोग गर्दछ। यहाँ इङ्ग्लिस छ, हामी नेपालीमा बनाउनको लागि चाहिँ यहाँ क्लिक गर्नुहोस्। तपाईँले यहाँ भएका सबै कुरा नेपालीमा चेन्ज हुन्छ। तपाईँलाई धेरै मनपर्छ, धेरै मन पर्दैन, त्यसलाई छान्नु। 1 नम्बर दिनुहोस् एकदम कम रुचि, 2 नम्बर दिनुहोस् कम रुचि, 3मा धेरै रुचि, 4 नम्बर लाउनु पर्ने हुन्छ एकदम धेरै रुचि। यहाँ हेर्नुहोस् त, लेख र निवेदन लेख्न 1 2 3, मेरो आफ्नो गर्दैछु है त मैले, मलाई कस्तो लाग्छ भनेर, मलाई खासै त्यस्तो लाग्दैन। अनि मानिसहरूमा सूचना लिखित रूपमा प्रस्तुत गर्न 2, अभिलेख तथा कागजहरूसँग काम गर्न खासै त्यस्तो नि ठिकै। अरूलाई पढाउन र तालिम दिन मलाई एकदम रुचि लाग्छ, यो चाहिँ एकदमै रुचि बढी। अभिलेखहरू लेख्न तपाईँले यसलाई क्रमशः छिटो छिटो लेख्दै लेख्दै टिक लाउँदै जानु होला, बिस्तारै ध्यान दिएर। मैले चाहिँ छिटो छिटो गरेँ समय नभएको कारणले गर्दाखेरि है त। यसरी टिक लाउँदै जानुहोस्। अनि त्यसपछि तपाईँले रुचिका प्रश्नावलीहरू सकाउनुहुनेछ। अनि त्यसपछि यहाँ तल क्रियाकलापमध्ये एउटा छान्नुहोस् भनेको छ। हेर्नुहोस् त, त्यहाँनिर लेखिएको छ तलका मध्ये कुनै एउटा छान्नुहोस् भनेको छ। त्यही भएर कुनै एउटा क्रियाकलाप चाहिँ छान्न पर्यो आफूलाई मनपर्ने है। यी सबै मलाई चाहिँ यो गणितीय सिपको प्रयोग गर्नु भन्ने चाहिँ म अलिकति म्याथ मनपर्ने भएर अरू पनि हेर्दैछु के छ कसो छ। यो चाहिँ ठिक लागेर तपाईँले क्लिक गर्न सक्नुहुनेछ है त। त्यस्तै गरी स्थलगत क्षमतामा नेक्स्ट नेक्स्ट गर्दै हेर्दै जानुहोस्। अनि मलाई चाहिँ यो ज्यामितीय सिद्धान्तहरूको उपयोग गर्न, अनि त्यस्तै गरी व्यक्तिगत क्षमता, अनि त्यसपछि यो हेर्दै जानुहोस्। तपाईँलाई आफ्नो चाहिँ लेख्नुहोस् है, मलाई मनपर्ने मैले गरेँ, तपाईँलाई मनपर्ने पनि यसरी गर्नुहोस्। मलाई चाहिँ मानिसहरूसँग बस्नु, काम गर्न, कुरा गर्न चाहिँ अलिक मनपर्ने भएर यो लेखेँ। तपाईँले यी सबै टिक टिक लाउँदै जानुहोस्, नेक्स्ट नेक्स्ट गर्दै जानुहोस्। अनि त्यसपछि तपाईँले यहाँ पनि पढ्न तलको मध्ये कुनै 5वटा भनेर लेख्या हुन्छ, कोहीमा कुनैमा एउटा भनेर लेख्या हुन्छ, कुनै 3टा भनेर लेख्या हुन्छ। त्यसलाई तपाईँले छान्दै जानुहोस् हैन। अनि त्यसपछि कसो दिने हो त्यहाँ पनि तपाईँले छान्दै दिनुहोस्। 1 2 3 4 5 मध्ये तपाईँले कतिमा दिने आफ्नो खुबी रुचि त्यो कुरा चाहिँ तपाईँले चिन्ह लगाउनु पर्ने हुन्छ। यसरी तपाईँले चिन्ह लाउँदै जानुभयो। यहाँ भनेको चाहिँ यहाँ मध्ये 3वटा करियर छान्नुहोस् भनेको छ। अनि मैले चाहिँ योबाट यहाँ लाएँ, अनि यहाँबाट यहाँ लाएँ, अनि त्यसपछि मनोविद यहाँ लाएँ। त्यसपछि धन्यवाद, तपाईँले दिनुभएको आधारका चाहिँ 3 करियर चाहिँ तपाईँको लागि उपयुक्त हुनसक्छ भनेर आयो। विद्यालय शिक्षक, शिक्षिका, सूचना प्रविधि विशेषज्ञ, मनोविद। मा दिएको वृत्तिहरू मेरो अभिभावकलाई पठाउन चाहन्छु भनेर तपाईँले पठाउनु पनि सक्नुहुन्छ हैन। यहाँनिर चाहिँ लेखेर फिलअप गरेर तपाईँले पठाउनुहोस्मा क्लिक गर्नुभयो भने भेटाउनु पाउनेछ। भाइ बहिनीहरू, यो आजको भिडियोले तपाईँलाई आफ्नो करियर छान्नको लागि विशेष सहयोग पुग्नेछ भन्ने अपेक्षा लिएको छु। तपाईँले मात्रै होइन, तपाईँ र आफ्नो साथीलाई पनि यसरी नै सिक्न सिकाउन तपाईँले सहायता गर्नुहुनेछ। यसरी मात्र होइन, पछाडि क्लिक गर्नुभयो भने तपाईँले सूचना प्रविधि सम्बन्धी पढ्न पर्ने के पढ्ने, कुन विषय लिएर पढ्ने, अनि त्यसपछि तपाईँले यो भनेको के हो भनेर पनि तपाईँले निरन्तर पढेर हेर्न सक्नुहुन्छ। तर मैले चाहिँ अलि लामो हुन्छ भनेर अलिक छिटो छिटो गरेँ। अनि प्रमुख कार्यहरू के के छ हैन, अनि त्यसपछि तपाईँले यो पढ्नको लागि के के गर्नुपर्ने हुन्छ, कहाँ कहाँ जागिर पाउँछ, अनि कुन कुन क्षेत्रमा, अनि रुपियाँ तलब चाहिँ कति हुन्छ, त्यो कुरा पनि प्रशस्त जानकारी यहाँ दिएको छ। आजको यस भिडियोले तपाईँको रुचि पत्ता लगाई तपाईँको करियर पहिचान गर्न टेवा पुग्नेछ।